तपाईँको विश्लेषण यो हो।
होइन, म रहेँ भने अर्को छैन, म हेलाइको रहनु पर्यो।
अनि यता फेरि अतिरञ्जित कुरा नगरौँ न। तपाईँ नरहने के कारण छ?
अतिरञ्जित होइन, नरहने होइन कि तपाईँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश भ्रष्टाचारमा छ।
तपाईँ को र रहनुहुन्न? तपाईँलाई केही हुँदैन
म यो देशको लागि मर्न हिँडिरहेको छु, जतिखेर पनि मलाई मार्न सक्छन्। होइन, उनीहरू त नाङ्गै हिँड्ने मान्छेले त म नाङ्गै हिँड्ने मान्छेलाई त अरू त नाङ्गै भन्छन् नि त। रासोपा भनेकै रवि लामिछाने हो, रवि लामिछानेकै भनेकै रासोपा हो,
भनेर त व्याख्या उनीहरूले पनि गरिसके
व्याख्या उनीहरूले गरिसके। र अब रवि लामिछानेजी भनेको सानो हो, त्यो चिनी खाने कमिलो हो।
हो।
यहाँ हात्ती खाने बजारमा हिँडेका छन्, हात्ती खानेले हालेका छन्। र यसको सोल्युसन फेरि पनि 1, 2, 3 जनमत सङ्ग्रहभन्दा अर्को खोजेपछि जनमत सङ्ग्रहले दिएको संविधान लेखिसकेपछि त्यतिखेर अवस्थासम्म जो कि 10 करोडभन्दा माथि भएका मान्छेहरू जम्मै आउट हुन्छन्। किन त्यो पावर चाहिँ 3जना मान्छेले पालै पालो अहिले मिस्टर माननीय केपी ओली, मिस्टर शेरबहादुर देउवा र अस्ति प्रधानमन्त्री हुन्जेल मिस्टर माननीय प्रचण्डले प्रयोग गरेर हिँडेका छन्। र अहिले पनि के गरौँ फलाना मुद्दामा टङ्कलाई के गरौँ भनेर उनीहरूको सोधनी हुन्छ र आफूले मुद्दा छिन्न सक्ने हैसियत छैन यति ठुला मुद्दा। र त्यसै कारणले मलाई थुनिदिन्छु अझै, ए बाबा 5जनाको संविधानको संवैधानिक इजलासमा तपाईँको उमेर नभए म थुनिदिन्थेँ, बाधा गरौँ भनेर। यो भ्रष्टाचार गर्ने यहाँ 80% 90% मान्छे छन्, 10% चाहिँ कुरा गर्ने छन्। र
तर रवि लामिछाने चाहिँ ठुलो भ्रष्टाचारी भनेर अहिले ठुलो ठग भनेर चाहिँ घुमाइदिएको छ।
होइन, एउटा कुरो यो सानो ठगलाई जनताले भोट दिन्छन्, सानो ठगलाई जनताले फेरि पनि भोट दिन्छन् भनेर यसलाई सकाउनुको एकमात्र विकल्प हाम्रा माननीय शेरबहादुरजी र केपी ओलीज्यूको एकमात्र उद्देश्य हो र लडाइँ हो। तर अब केही दिनमा यो असंवैधानिकको कुरो दक्षिणतर्फका राष्ट्रहरूले बुझेर तिमीहरूको के हो त, संविधान चलाउनु पर्दैन के हो भनेर सोध्ने बित्तिकै त्यो दिन टङ्क आचार्यका शरणमा आउनुपर्छ। यी जुन 3वटा 4वटा पार्टी देख्नुहुन्छ
ठिक छ, यो एउटा सन्दर्भ तपाईँले भन्नुभयो रविको अवस्था हकमा यिनीहरूले सिद्ध्याउन नै चाहेका हुन्, किनभने भोलिको उदयको सम्भावनालाई देखेर अहिले रोक्न खोजेका हुन् भन्ने तपाईँको विश्लेषण छ। अब महिना दिनभित्रमा जनमत सङ्ग्रहमा जाने परिस्थिति बन्छ भन्ने हो तपाईँको विश्लेषण यो हो।
बन्छ, त्यो त कुरै छैन। होइन, म रहेँ भने अर्को छैन, म हेलाइको रहनु पर्यो।
अनि यता फेरि अतिरञ्जित कुरा नगरौँ न। तपाईँ नरहने के कारण छ?
अतिरञ्जित होइन, नरहने होइन कि तपाईँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश भ्रष्टाचारमा छ।
तपाईँ को र रहनुहुन्न? तपाईँलाई केही हुँदैन
म यो देशको लागि मर्न हिँडिरहेको छु, जतिखेर पनि मलाई मार्न सक्छन्। होइन, उनीहरू त नाङ्गै हिँड्ने मान्छेले त म नाङ्गै हिँड्ने मान्छेलाई त अरू त नाङ्गै भन्छन् नि त बाबा। त्यो यो संविधान किन चाहियो त? यिनीहरूको केही हैसियत छैन। यो देश बिगार्ने पहिलो व्यक्ति पद होइन, पहिलो व्यक्ति भनेको त्यो सम्मानित पदमा बस्ने व्यक्ति नै अपराधी हो देशको। अहिले प्रधान न्यायाधीश छैन, तर उसको हुकुम चल्छ, ऊ थुनिदिन्छु भन्छ म जस्तालाई। काहीँ नो चेन्ज भनेको छ, के चेन्ज गर्छन्? खाएर बसेका छन्, भ्रष्टाचार गरेर बसेका छन्। ठुला मिडिया लेखिएपछि सकियो, अब उनीहरूलाई केही लाग्दैन, यो विषयमा उठाउनु पाइँदैन, यसले यो काम गरेन त्यो गरेन, सर्वोच्चमा छिरिसक्यो भ्रष्टाचारको डकुमेन्ट र मलाई हप्काएर पठायो थुनिदिउँ भनेर अस्तिको दिन बुधबारको दिन। रवि लामिछानेजी भनेको सानो हो, त्यो चिनी खाने कमिलो हो।
हो।
देश धरापमा छ केही दिनमा। अब उत्तरतिर त यो असंवैधानिक भनेर चिठी गइसकेका छ। तिम्रो बिआरआई फर्मेट भनेको विषयमा 10वटा योजनाको फर्मेट गरेर सम्झौता गरिसके, त्यो पकेट 2टा 3टा गरेर उसले चाहिँ डिपिआर तयार गर्छ। डिपिआर गरिसकेपछि सम्झौता गर्न आइज भन्दा गरेन भने यिनीहरूलाई त्यो 10 देखि 15% को चाहिँ डिपिआर तयार गरेको रकम मगाउँछ। तपाईँको त्यो 5 देखि 6 टाइम मैले प्रेसिडेन्ट अफ चाइनालाई लेखिदिइसकेको छु, अङ्ग्रेजीमा बकाइदा लेखिदिइसकेको छु। र अब यही कुरो दक्षिणतिर चाहिँ यो पूर्ण संवैधानिक भन्ने बित्तिकै यिनीहरू भोलि राजीनामा गरेर बस्नुपर्छ र बाटो खोज्नुपर्छ यिनीहरूले। जस्तो तपाईँलाई 79 सालमा बाबुरामको अन्तिमतिर गएर नेगोसिएसन गरेर अर्को अध्यक्ष राखेर खेलारालाई राखेर राख्नु गलत थियो, त्यसको सपोर्टमा होइन मैले भनेको, राखेर अनि संविधान सभामा जाने भनेर एउटा बटन त भेटाए, तर त्यो संविधान बनाउँदाखेरि ल्याङफ्याङ यस्तो गरे कि तपाईँलाई धारा 49 देखि 54 सम्म राज्यको निर्देशन सिद्धान्त भनेको यो दिन्छौँ त्यो दिन्छौँ यो दिन्छौँ त्यो दिन्छौँ भनेको छ। र 55 गएर के भन्छन् भने धारा यो राज्यको सिद्धान्तमा निर्देशित सिद्धान्तमा काम भए नभएको कुरो चाहिँ अदालतमा उठाउन पाउने छैन भनेपछि यी त गुन्डा न त हो नि त।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक टङ्कप्रसाद आचार्य हामीसँग हुनुहुन्छ। टङ्क सर, स्वागत छ।
धन्यवाद ज्योति सर।
धेरै मान्छे देश अप्ठ्यारामा छ, सङ्कटमा छ, देश डुब्न लाग्यो, अब पनि उचित किसिमको जनताको भूमिका, राजनीतिक दलको नेताको भूमिका भएन भने देश चाहिँ नरहने स्थितिमा पुग्यो भन्ने कुराको ठुलो हल्ला खल्ला छ अहिले राजनीतिक वृत्तमा, नागरिक तहमा यो खालका चर्चाहरू पुगेका छन्। बताउनुहोस् त, देश कसरी अप्ठ्यारामा छ? तपाईँ त अर्थ पनि राजनीति पनि दुइटै बुझेको मान्छे हुनुहुन्छ। यो मान्छे के कारणले देश अप्ठ्यारामा छ भन्छन्, त्यो अप्ठ्यारो भनेको कस्तो हो र कहाँ पुगेको छ, यो बताइदिनुहोस् न टङ्क।
ल अब यो दुनियाँले भनेको र उनीहरूको पनि मुन्टो घोसो लाएर हिँडेको उसमा चाहिँ देश साँच्चै अप्ठ्यारोमा छ। कस्तो अप्ठ्यारोमा छ भने तपाईँ सधैँ हुनुहुन्छ, तपाईँको ब्लडमा क्यान्सर भयो भने त्यो गाह्रो छ र ब्लड तपाईँको 7 हेमोग्लोबिनभन्दा तल आएपछि तपाईँ बाँच्न सक्नुहुन्न। आज देशको रगत चाहिँ 5 हेमोग्लोबिनमा पुगेको अवस्था छ। अर्थ नेपालको अर्थतन्त्र भनेको ऋण भनेको तिर्न नसक्ने गरी छ, पहिलो कुरो। त्यही कारणले हाम्रा कमरेड माननीय केपी ओली गएर उनी फर्मली संवैधानिक प्रधानमन्त्री होइनन्। यो देशको पहिलो कुरो त संवैधानिक प्रधानमन्त्री हुनु पर्यो, संवैधानिक राष्ट्रपति हुनु पर्यो र संवैधानिक सबै निकाय हुनु पर्यो। अहिले संवैधानिक चाहिँ संसद मात्र छ, सभामुख पनि संवैधानिक छैनन् र सर्वोच्च अदालत संवैधानिक छैन। सर्वोच्च अदालतमा 8-8 जना मान्छे चाहिँ असंवैधानिक छन्। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश छैन। कहिलेदेखि भन्दाखेरि 2078 साल फागुन 1 गते चोलेन्द्र शमशेरको महाअभियोग दर्ता भइसकेपछि पछाडि र उनी चाहिँ 79 फागुनमा रिटायर भए, ए फागुनमा होइन पुस 17-18 गते। त्यसपछि यो देशमा प्रधान न्यायाधीश नभएको अवस्था छ संवैधानिक। किनभने राष्ट्रपति
अहिलेका प्रधान न्यायाधीश संवैधानिक होइनन्?
होइन, तपाईँलाई भन्दैछु फागुन 2008
होइन, तपाईँ कस्तो असंवैधानिक कुरा गर्दै हुनुहुन्छ? न्यायाधीश असंवैधानिक, प्रधानमन्त्री असंवैधानिक, राष्ट्रपति असंवैधानिक, सबै राज्यका संयन्त्रहरू असंवैधानिक भन्दै हुनुहुन्छ। तपाईँ कस्तो खालको नागरिक हो?
पक्कै म त्यस्तै खालको नागरिक हो कि तपाईँलाई संविधानको धारा 71 ले के भन्छ भने राष्ट्रपतिले प्रधान न्यायाधीशसँग शपथ ग्रहण गर्नुपर्छ, दायाँ बायाँ कहीँ पनि छैन ज्योतिजी। र रामचन्द्र पौडेलजीको निर्वाचनसम्मको विषयमा अहिले म उठाउँदिनँ, अर्को चाहिँ त्यो कागजी उसले अदालतमा उठाउँछु उनी के हुन् भन्ने कुरो। असंवैधानिक म भन्दिनँ त्यहाँसम्मको। त्यसपछि उनले शपथ ग्रहण गरेको मान्छे हरिकृष्ण कार्की प्रधान न्यायाधीश होइन, कामु सिनियर हो, त्यो संविधानले दिँदैन। त्यो दिनदेखि जुन दिनदेखि रामचन्द्र पौडेलजी राष्ट्रपति हुँ भनेर गलत तरिकाको संविधान शपथ ग्रहण गरेर गए, त्यो दिनदेखि हाम्रो देशमा संवैधानिक नियुक्तिमा नियुक्ति गर्ने शपथ ग्रहण गराएका वर्तमान मैले सेना प्रमुखलाई नै लेखिदिइसकेको छु, you are acting सेना प्रमुख भनेर। त्यो अर्डिनरी कुरो होइन। देशमा म यो देशको लागि मर्न हिँडिरहेको छु, जतिखेर पनि मलाई मार्न सक्छन्। र मैले मानव अधिकार आयोगमा यो देशको राष्ट्र सरकार प्रमुख र न्यायालय प्रमुख, अब प्रधान न्यायाधीश त छैन,
त्यसको मतलब संवैधानिक सङ्कट, सबै असंवैधानिक छन्, संयन्त्र राज्यका संयन्त्रका प्रमुखहरू कार्यकारीहरू असंवैधानिक भएको हुनाले सरकार असंवैधानिक भन्नुहुन्छ तपाईँले।
सरकार असंवैधानिक हो।
त्यसकारण एउटा तपाईँले देखेको एउटा संवैधानिक सङ्कट
मैले देखेको होइन ज्योतिजी, प्लिज हेर्नुहोस्, तपाईँ पनि पढे लेखेको मान्छे हो।
होइन। यत्रो राजनीतिक दलले यसलाई वैधानिक मानिरहेछन्।
होइन, उनीहरू त नाङ्गै हिँड्ने मान्छेले त नाङ्गै हिँड्ने मान्छेलाई त अरू त नाङ्गै भन्छन् नि त बाबा। त्यो यो संविधान किन चाहियो त? बेला जस्तो होस् त, किन लेख्नु पर्यो, किन चेन्ज गर्नु पर्यो यसलाई? यसलाई चाहिँ संशोधन भनेर किन हिँड्छन्? यिनीहरूको केही हैसियत छैन। यो देशको बटन लाइन मैले सर्वोच्च अदालतमा अहिले पनि मान्छु, संवैधानिक इजलासलाई अहिले पनि मान्छु, संविधानलाई अहिले पनि मान्छु। 10-8वटा खराबी छन्, त्यसलाई चेन्ज गर्नुपर्छ। र
एउटा संवैधानिक प्रश्न आयो, त्यो कारणले सङ्कटमा छ भन्ने तपाईँले भन्नुभयो। अर्को तिर्नै नसक्ने ऋण लाग्यो, आर्थिक रूपमा त्यो सङ्कट छ भन्नुभयो। अब राजनीतिक रूपमा भनिदिनुहोस् न के हो
राजनीतिक रूपमा त भनिहाल्यो, तपाईँ संविधानै नमानेपछि राजनीतिक छ भनेको, राजनीतिक भनेको अलरेडी जनताका प्रतिनिधिबाट बनाएको ऐन नियम कानुन संविधानलाई पालना गर्नु राजनीति हो। यो अराजनीतिक भइरहेछ। तपाईँहरू राजनीतिक नेतृत्व भन्नुहुन्छ, राजनीतिक नेतृत्व भनेको त्यो संविधान नियम, देशको ऐन कानुन नियम न्यायले निर्धारण गरेको बाटो, त्यो बाटो हिँड्नुलाई चाहिँ राजनीतिक भनिन्छ। त्यो सेनाले पनि मान्नुपर्छ राजनीतिक, म राजनीति गर्ने होइन भनिदिन्छन् ती मूर्खहरू, र न्यायालय पनि राजनीति गर्ने होइन हामीले भन्छन्, राजनीति नै गर्ने हो, राजनीति मान्ने हो, देशको जनताले मानेको। तर यहाँ छैन, नाङ्गै हिँडेका छन्। यस्तो नाङ्गो कहिले थिएन। यति ग्याप भयो कि अब तपाईँ भर्नै सक्नुहुन्न। मैले एउटा रिट दिएको छु, यसको विकल्प भनेको
यसको विकल्प के हो त? देश अप्ठ्यारामा पर्यो तपाईँको हिसाबले संवैधानिक रूपमा, आर्थिक रूपमा र राजनीतिक रूपमै अप्ठ्यारामा छ भन्ने, कस्तो अप्ठ्यारो भन्ने पनि तपाईँले बताउनु भयो। यसको समाधान के त?
समाधान भनेको यो संविधानको सुधार र राष्ट्रपतिको पहिलो नियुक्ति र शपथ ग्रहणको सवाल आउँछ। त्यसपछि सबै चिज हुँदैछ। त्यो गर्न 2070 सालको दोस्रो संविधान सभाको पुनर्बहाली गरी संवैधानिक संविधान बनाउन जनमत सङ्ग्रहद्वारा तय गरेका एजेन्डा पनि त्यो सर्वोच्च अदालतले भनिदिनु पर्यो। त्यो लेखेर दिइसकेको छ, धेरै दिन भइसक्यो।
अनि ठिक छ, त्यो समाधान भन्नुहोस् न, समाधान के?
समाधान त्यही हो। त्यसबाट निर्वाचित भएर जनताले दिएका एभिडेन्स, मलाई प्रदेश चाहिन्छ चाहिँदैन जनताले भनुन्, संसद कति चाहिन्छ चाहिँदैन जनताले भनुन्, धर्म चाहिन्छ चाहिँदैन जनताले भनुन्, यी दुनियाँभर एवत चारवटा पाँचवटा केराको प्रश्न आइसकेपछि त्यो संविधान महिना दिनमा लेखिन्छ। सबैतिर धेरै कन्टेन्ट त चेन्ज गर्नु पर्दैन। महिना दिनमा लेखेपछि तपाईँ पहिलो संविधान सभाको पुनर्बहालीको पहिलो बैठकले राष्ट्रपति निर्वाचन गरेर त्यही संविधान सभाको उसले चाहिँ शपथ ग्रहण गराउनुपर्छ, तोकेर बटन लाइन एकचोटिलाई भनेर। नभए कहाँ शपथ ग्रहण गराउनुहुन्छ? अब तपाईँ राष्ट्रपति कहाँ कोसँग गराउनुहुन्छ र प्रधान न्यायाधीशलाई कसलाई गराउनुहुन्छ? जम्मै असंवैधानिक हुन्। र यो असंवैधानिक चिर्नलाई म राष्ट्र फेरि अलरेडी आज म अन्तर्वार्ता दिइरहेको छैन ज्योतिजी, म लामो समयदेखि युद्ध अदालतसँग लडिरहेको छु, म अन्त देख्दिनँ। यो देश बिगार्ने पहिलो व्यक्ति पद होइन, पहिलो व्यक्ति भनेको त्यो सम्मानित पदमा बस्ने व्यक्ति नै अपराधी हो। देशको सर्वोच्च अदालतमा नियुक्त हुने पहिलो व्यक्ति अहिले प्रधान न्यायाधीश छैन, तर उसको हुकुम चल्छ, ऊ थुनिदिन्छु भन्छ म जस्तालाई इजलासमा, तपाईँ बुढो भएकोलाई म थुनिदिन्छु अरे, किनभने भ्रष्टाचार गरेर 3 अरबको बिल्डिङलाई चाहिँ 6 अरब बनाएर खाछ। त्यो 45 दिन अगाडि, 75 दिन अगाडि चिठी छ संवैधानिक परिषदलाई।
शङ्कर सर, यो एउटा तपाईँ लड्दै हुनुहुन्छ सुशासनको पक्षमा, न्यायको पक्षमा र एउटा राष्ट्रलाई स्थितिमा लैजानुपर्छ भन्ने सवालमा एउटा नागरिकको चिन्ता, नागरिकले खेल्नुपर्ने भूमिका तपाईँका ठाउँमा स्वागतयोग्य छ। तर अब सुधारको प्रयत्नमा यो यो हुनुपर्छ भनेर तपाईँले भन्नुभयो। तपाईँले जनमत सङ्ग्रहद्वारा जनताले यी कुराको फैसला गर्न पाउनुपर्छ, एउटा सुधारको बाटो त्यो हो भन्नुभयो तपाईँले।
त्यति मात्रै अर्को छैन।
तर यसको राजनीतिक निर्णय हुनु पर्यो। त्यो ठाउँमा त दलहरू उभिने ठाउँमा आइपुगेका छैनन् नि त।
राजनीतिक निर्णय होइन, होइन र दल अहिले उनीहरूसँग त्यो क्षमतै छैन, त्यो संविधान चेन्ज गर्ने काहीँ तल माथि गर्ने अधिकारै छैन।
तर संविधान संशोधन गर्छौँ भनेर बनेको गठबन्धन हो यो।
होइन, तपाईँहरू प्लिज 234 को 3 हेर्नुहोस्, 1 हेर्नुहोस्। यो साधारण एक दुईवटा बातदेखि जनताको सार्वभौमता बनेका चिजहरूमा कोही बोल्न पाउने छैन। काहीँ नो चेन्ज भनेको छ, के चेन्ज गर्छन्? र माननीय शेरबहादुरजीले अस्ति एउटा काहीँ पूर्वाञ्चलमा खोक्दै हुनुहुन्थ्यो, हामी अब चाहिँ उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउँछौँ भनेर उहाँले चेन्ज गर्ने त्यति हो, त्योभन्दा केही गर्न सक्नुहुन्न। र आज गएको अर्थतन्त्र तपाईँहरू प्लिज गरिदिनुहोस् न बाबा, यी ठुला मिडियालाई पनि भन्नुहोस्, खाएर बसेका छन्, भ्रष्टाचार गरेर बसेका छन् ठुला मिडिया। तपाईँहरू यति मेहनत गर्नुभएको छ, मलाई बोलाउनु भएको छ, यही कुरो कान्तिपुरले अथवा नागरिक होइन कि अन्नपूर्ण पोस्टले लेखोस् त यिनीहरू हल्लिन्छन्, बाबा तिमी अर्को लेखिदेऊ भनेर। त्यस कारणले देश धरापमा छ केही दिनमा। अब उत्तरतिर त यो असंवैधानिक भनेर चिठी गइसकेका छ, तिम्रो बीआरआई फर्मेट भनेको विषयमा 10वटा योजनाको फर्मेट गरेर सम्झौता गरिसके। त्यो पकेट दुईटा तिनवटा गरेर उसले चाहिँ डिपिआर तयार गर्छ। डिपिआर गरिसकेपछि सम्झौता गर्न आइज भन्दा गरेन भने यिनीहरूलाई त्यो 10 देखि 15% को चाहिँ डिपिआर तयार गरेको रकम मगाउँछ। तपाईँको त्यो 5 देखि 6 टाइम मैले प्रेसिडेन्ट अफ चाइनालाई लेखिदिइसकेको छु, अङ्ग्रेजीमा बकाइदा लेखिदिइसकेको छु। र अब यही कुरो दक्षिणतिर चाहिँ यो पूर्ण संवैधानिक भन्ने बित्तिकै यिनीहरू भोलि राजीनामा गरेर बस्नुपर्छ र बाटो खोज्नुपर्छ यिनीहरूले। जस्तो तपाईँलाई 79 सालमा बाबुरामको अन्तिमतिर गएर नेगोसिएसन गरेर अर्को अध्यक्ष राखेर खेलारालाई राखेर राख्नु गलत थियो, त्यसको सपोर्टमा होइन मैले भनेको, राखेर अनि संविधान सभामा जाने भनेर एउटा बटन त भेटाए, तर त्यो संविधान बनाउँदाखेरि ल्याङफ्याङ यस्तो गरे कि तपाईँलाई धारा 49 देखि 54 सम्म राज्यको निर्देशन सिद्धान्त भनेको यो दिन्छौँ त्यो दिन्छौँ यो दिन्छौँ त्यो दिन्छौँ भनिएको छ। र 55 गएर के भन्छन् भने धारा यो राज्यको सिद्धान्तमा निर्देशित सिद्धान्तमा काम भए नभएको कुरो चाहिँ अदालतमा उठाउन पाउने छैन भनेपछि यी त गुन्डा न त हो नि त। राज्यको जुन निर्वाचित प्रतिनिधिले त्यो लेख्न मिल्छ त्यो कुरो गर्नु पर्दैन, कति पर्सेन्ट हो थोर पर्सेन्ट हो कि लेखिएपछि सकियो।
तर लेखियो
अब उनीहरूलाई केही लाग्दैन, यो विषयमा उठाउनु पाइँदैन, यसले यो काम गरेन त्यो गरेन यति गर्यो भनेर। तपाईँलाई अरबौँ त्यहाँ त्यो फास्ट्याग बन्दैन, किनभने त्यो फास्ट्याग जम्मा 60 देखि 70 अरबको हो, 210 अरबमा चाइनालाई दिएको छ, बनाउँदैन। देश सकिसक्यो, चाइनाको पोल्टोमा दमक पुरै अब 2-3 वर्ष जान्छ। पहिला दुईवटा प्याकेज चाहिँ दमकमा हुन्छन्, अनि दुईवटा प्याकेज नुवाकोटमा हुन्छन्। अनि अर्को कुरो तपाईँहरूलाई चाहिँ यहाँ केही सम्झौता गरिएको छैन भन्छन्, सम्झौता भइसक्यो। फ्रेमवर्क भनेको फ्रेमभित्र 10वटा प्रोजेक्ट हालिसक्यो, उसले डिपिआर सुरु गर्छ।
होइन, ठिक छ, त्यो त सम्झौता भइसक्यो, गर्छ। अब तर यसमा अघि तपाईँले भन्नुभयो ऋणको चाङ लाग्ने कुरा चाहिँ बढ्दैछ भन्ने जुन तपाईँले कुरा अघि नै गर्नुभयो, सङ्कटको एउटा चित्रमध्ये आर्थिक सङ्कट, त्यसमा पनि ऋणको सङ्कट भन्ने तपाईँले अघि नै राखिसक्नुभयो, यसमा अरू थप लम्बाइ बहस गर्नु परेन। तर मैले खालि भनेको कुरा के हो भने संविधान संशोधन गर्छौँ र एउटा खालका असन्तुष्टिहरूलाई सम्बोधन गर्छौँ र शासन गर्छौँ भनेर बनेको यो समीकरण अहिले कुन पोजिसनमा छ, मैले तपाईँलाई यो सोधेँ।
तपाईँ पोजिसन अघि मैले भनिसकेँ, यिनीहरूले राष्ट्रिय सभाको अध्यक्ष चाहिँ उपराष्ट्रपतिलाई बनाउने इन्डियाको जस्तो सक्यो, संशोधन भयो। अरू त त्यो संविधानले रोक्छ। धारा 234 को 1ले जनताका सार्वभौमत्व भइसकेका हुन् नि त। तपाईँको धर्मनिरपेक्ष यी यिनीहरू आखिर गएको पैसा त तपाईँलाई 2029 सालदेखि मेरो देशले ऋण लिन थालेको, 72 साल असोजसम्म 673 अरब ऋण छ, 72 असोजदेखि 81 असोजसम्म त्यो ऋण बढेर 2535 अरब लाग्या छ भने यो संविधानको कारणले हो नि त। र 1:5 इस्टिमेट गरेका छन्, जस्तो सर्वोच्चकै भनिसकेँ, त्यो मैले त थोरै भनेको, त्यहाँ 70% भ्रष्टाचार छ सर्वोच्चको अदालतमा, त्यो कमिसन खाएर बसेका छन् त्यहाँका न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू, र सबै कलङ्कित छन् डकुमेन्टली है। तपाईँलाई दोष लाएर हुँदैन, टु the evidence त छन्, सर्वोच्चमा छिरिसक्यो भ्रष्टाचारको डकुमेन्ट, र मलाई हप्काएर पठायो थुनिदिउँ भनेर अस्तिको दिन बुधबारको दिन।
शङ्कर सर, यो एउटा व्यथिति तपाईँले को चित्र विगतदेखि नै राखिराख्नु भएको छ। एउटा कुरा बताइदिनुहोस् त, वैकल्पिक शक्ति यी पुरानाले भएन, अब वैकल्पिक शक्ति र वैकल्पिक राजनीतिक अभियान आन्दोलनद्वारा नै यी विकृति विसङ्गतिको अन्त्य गर्छौँ भनेर आएका रासोपा लगायतको हालत अहिले के देख्नुहुन्छ? र अहिले यो जुन खालको सहकारी आदि इत्यादि सबै कुराको विषयलाई लिएर आर्थिक पाटो नै अहिले मुद्दा बनिराखेको छ, सहकारी र ब्याङ्कको सवाल नै अहिलेको ज्वलन्त सामाजिक मुद्दाको सवाल पनि बनिराखेको छ। यो पनि अर्थसँग जोडिन्छ, सानो सानो भए पनि घरेलु सन्दर्भमा यो पनि एउटा ठुलो अर्थ राख्ने खालको धेरै पब्लिक जोडिएको एउटा मुद्दा बन्न पुगेको छ। यो मुद्दामाथि भइराखेको अनुसन्धान, रवीको अवस्था र वैकल्पिक भनेर आएका रासोपाहरूको स्थिति तपाईँ कस्तो देख्दै हुनुहुन्छ अहिलेको स्थिति?
अब रासोपा भनेकै रवि लामिछाने हो रवि लामिछानेकै भनेकै रासोपा हो
भनेर त व्याख्या उनीहरूले पनि गरिसके
व्याख्या उनीहरूले गरिसके। र अब रवि लामिछानेजी भनेको सानो हो, त्यो चिनी खाने कमिलो हो।
हो।
यहाँ हात्ती खाने बजारमा हिँडेका छन्, हात्ती खानेले हालेका छन्। र यसको सोलुसन फेरि पनि 1 2 3 जनमत सङ्ग्रहभन्दा अर्को खोजेपछि जनमत सङ्ग्रहले दिएको संविधान लेखिसकेपछि त्यतिखेर अवस्थासम्म जो कि 10 करोडभन्दा माथि भएका मान्छेहरू जम्मै आउट हुन्छन्। किन बन्नु पर्यो, पहिलो सर्वोच्च अदालत बन्नु पर्यो, बिल्डिङ होइन। सर्वोच्च अदालतको उसले पाएको सेपरेसन पावरको अधिकार प्रयोग गर्नु पर्यो। त्यो पावर चाहिँ तिनजना मान्छेले पालै पालो अहिले मिस्टर माननीय केपी ओली, मिस्टर शेरबहादुर देउवा र अस्ति प्रधानमन्त्री हुन्जेल मिस्टर माननीय प्रचण्डले प्रयोग गरेर हिँडेका छन्। र अहिले पनि के गरौँ फलाना मुद्दामा टङ्कलाई के गरौँ भनेर उनीहरूको सोधनी हुन्छ र आफूले मुद्दा छिन्न सक्ने हैसियत छैन यति ठुला मुद्दा। र त्यसै कारणले मलाई थुनिदिन्छु अझै, ए बाबा 5जनाको संविधानको संवैधानिक इजलासमा तपाईँको उमेर नभए म थुनिदिन्थेँ, बाधा गरौँ भनेर। यो कामु प्रधान न्यायाधीश हाम्रा विश्व प्रकाश मानसिंह राउतजीको हो। त्यस कारणले म खुला मृत्युमा हिँडेको छु ज्योतिजी, त्यति सजिलो त नदेख्नुहोस्, म मृत्यु सह्यमा हिँडेको छु। भ्रष्टाचार गर्ने यहाँ 80% 90% मान्छे छन्, 10% चाहिँ कुरा गर्ने छन्। र
तर रवि लामिछाने चाहिँ ठुलो भ्रष्टाचारी भनेर अहिले ठुलो ठग भनेर चाहिँ घुमाइदिएको छ।
होइन, एउटा कुरो यो सानो ठगलाई जनताले भोट दिन्छन्, सानो ठगलाई जनताले फेरि पनि भोट दिन्छन् भनेर यसलाई सकाउनुको एकमात्र विकल्प हाम्रा माननीय शेरबहादुरजी र केपी ओलीज्यूको एकमात्र उद्देश्य हो र लडाइँ हो। तर अब केही दिनमा यो असंवैधानिकको कुरो दक्षिणतर्फका राष्ट्रहरूले बुझेर तिमीहरूको के हो त, संविधान चलाउनु पर्दैन के हो भनेर सोध्ने बित्तिकै त्यो दिन टङ्क आचार्यका शरणमा आउनुपर्छ। यी जुन तिनवटा चारवटा पार्टी देख्नुहुन्छ म
ठिक छ, यो एउटा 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 सन्दर्भ तपाईँले भन्नुभयो रविको अवस्था हकमा यिनीहरूले सिद्ध्याउन नै चाहेका हुन्, किनभने भोलिको उदयको सम्भावनालाई देखेर अहिले रोक्न खोजेका हुन् भन्ने तपाईँको विश्लेषण छ। अब अर्को सङ्कट पनि छ कि यही खेलोमेलोभित्र रवि बोक्ने र रवि ठोक्ने दुईटा खालका अस्त्रहरू एकैचोटि प्रयोग भएका छन्। ओलीजी, शेरबहादुरजी सत्तामा भएको हुनाले रवि ठोक्नेमा देखिनुहुन्छ, प्रचण्डजी, बाबुरामजी, राप्रपाका राजेन्द्र लिङ्गदेनजीहरू चाहिँ रवि बोक्नेमा देखा पर्नुभयो। भनेपछि अब यो चाहिँ यतापट्टि नयाँ समीकरणको खेलोसँग जोडिएको छ। यो रवि बोकाइ चाहिँ सत्ता गठबन्धन तोड्ने र नयाँ गणितको खेल सिर्जना गर्ने कुरासँग सम्बन्धित छ भन्छन् मान्छेहरू। यो बताइदिनुहोस् न, यो सत्ता गठबन्धनको गणित, यो गठबन्धन अब चाँडै तोडिँदैछ भनेर भारतका एकजना एजेन्टले, गुप्तचरले चाहिँ पूर्व कर्मचारीले अन्तर्वार्ता नै दिइसके, एक महिनाभित्रमा यो ओली सरकार, अहिलेको नेपालको सरकार परिवर्तन हुन्छ, 20 दिनदेखि एक महिनाभित्रमा यो परिवर्तन हुन्छ भन्ने अन्तर्वार्ता दिए। अहिले त्यो भाइरल भइरहेछ एकातिर। अर्कातिर यहाँ चाहिँ रवि बोक्ने र ठोक्ने खेलभित्र नयाँ गणितको खेलो अन्तर्यमा त्यो छ भन्ने मान्छेको बुझाइ छ। त्यसरी नै नाङ्गो रूपमा रवि बोक्ने र ठोक्ने दुईटै प्रवृत्तिहरू एकसाथ आएका छन्। यसलाई कसरी लिनुभएको छ? यो कस्तो स्थितिमा छ?
रवि बोक्ने र ठोक या गठबन्धन शेरबहादुरजी, माननीय शेरबहादुरजीलाई अथवा नेपाली काङ्ग्रेसलाई तिमी जाऊ भनेका दिन एक घन्टा पनि लाग्दैन, उसले छोड्छु भनेपछि पनि एक घन्टा पनि लाग्दैन।
गठबन्धन कुन स्थितिमा छ मैले तपाईँलाई
तर यिनीहरू छोड्ने अवस्थामा किन छैनन् भने मास्टरकाले म ठेकभर गर्छु पनि भनेको छ, नगद पुग्नु नपुगेसो बाटा खर्च, बाटामा हिँड्ने पुरै देश छेक्ने त उसले सक्दैन, यहाँबाट अब त्यो जम्मै लिएरै जाने हो, बन्धकमा पारेर लिएरै जाने भयो। रह्यो अब राजनीतिक निकास भनेर फेरि पनि ज्योति भन्नुहुन्छ, यहाँ राजनीति नै छैन बाबा। राजनीति भनेको संविधान, ऐन, कानुन, नियम अनि त्यहाँदेखि न्याय हो नि त, त्यो तिनै कुरा छैन, राजनीति छैन। रह्यो त दक्षिणको छिमेकीले अथवा दक्षिणको छिमेकीले तिमी संवैधानिक बनाऊ भन्नेको विकल्प पनि छैन, सरकार फेरेर पनि उसले थेक्दैन। त्यो कुरो मैले बुझिसकेको छु। त्यहाँ पनि दुई चारजना मान्छे म तिनीहरूको ट्वाइसी बनेर बस्या होइन, उनीहरूले वाच गरेर बसेका छन् निकै वर्षदेखि, फलानु त्यहाँ छ भनेर।
र प्रयोग गर्ने भनेको कसैले कसैलाई नियुक्ति गर्ने होइन कि सिधै संविधान सभाको पुनर्बहाली गरी संविधान जनमत सङ्ग्रह गर्न जाऊ भन्न अदालतलाई कुनै कठिनाइ हुँदैन। जनतामा जाऊ भन्न सक्नुपर्छ उनले, किनभने यिनीहरू दबिसके, त्यहाँ भ्रष्टाचारमा परिसके। सर्वोच्च अदालतको बिल्डिङको बनाउँदाखेरि सर्वोच्च अदालतका न्यायाधीश पनि खाने, अनि त्यहाँदेखि संवैधानिक परिषदका अध्यक्ष पनि खाने, विपक्षी पनि खाने। उनीहरूका गाममा 75 दिन अगाडि गएको वास्ता नगरे उनीहरू त पूर्ण असंवैधानिक भएछ देश बाबा। कानुनमा चलेको छैन, न्यायमा न्याय पाउँदैन। अनि यहाँ अर्को सत्ता फेरबदलले केही हुनेवाला छैन। र त्यो कुरो दक्षिणको छिमेकीले हाम्रो जात वर्ण धर्म संस्कार मिल्ने हुनाले के भन्छ भने यो मिल्ने खालको तिमीहरू जनमत सङ्ग्रहमा मागेको कुरो मिश्र आचार्यले त्यो सही हो है भन्ने दिन 15 देखि 20 दिनमा आउँछ। र त्यो त्यही सर्वोच्च अदालतको कामु प्रधान न्यायाधीश मिस्टर हाम्रा चाहिँ माननीय भनौँ न, म सम्माननीय भन्दिनँ, त्यसले रिसाउँछन् उनी, उनले निर्णय गर्नुपर्छ कि यो त सही थियो।
त्यसको मतलब अब महिना दिनभित्रमा जनमत सङ्ग्रहमा जाने परिस्थिति बन्छ भन्ने हो तपाईँको विश्लेषण यो हो।
बन्छ, त्यो त कुरै छैन। होइन, म रहेँ भने अर्को छैन,
त्यसको मतलब अब 20 दिनमा जनमत सङ्ग्रहमा जान्छ मुलुक, 20 देखि 30 दिनभित्रमा।
20 दिनभित्र म रहेँ भने म एलाइभ रहनु पर्यो।
अनि यता फेरि अतिरञ्जित कुरा नगरौँ न। तपाईँ नरहने के कारण छ?
अतिरञ्जित होइन, नरहने होइन कि तपाईँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश भ्रष्टाचारमा छ, ल ठिक छ,
तपाईँ को र नरहन्न? तपाईँलाई केही हुँदैन, तपाईँ अतिरञ्जित पनि बन्नु हुँदैन होइन।
होइन नो नो
तर तपाईँको विश्लेषण अनुसार 30 दिनभित्र जनमत सङ्ग्रहको बाटोमा मुलुक जान्छ।
जान्छ, त्यो मात्र निकास हो यो देशको।
हवस् टङ्कजी, समय दिनुभयो, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद छ
ल धन्यवाद यी सब कुरा राख्न दिनुभएकोमा। म यहाँले देख्नु भएको छ कि मेरो जीवनभन्दा प्यारो देश बनाएर म हिँडेको छु। यो अर्डिनरी होइन, पदका लागि होइन है। म भोलि प्रधानमन्त्री हुँदिनँ, तपाईँले भन्नुभयो भने, दुनियाँ भन्यो भने म हुँदिनँ।
तपाईँलाई, धेरै धेरै धन्यवाद छ यहाँलाई।
ल यहाँलाई पनि धन्यवाद।